ल त भाइ बहिनीहरू, आज म तपाईहरुलाई एकाइ 3 को यो पाठ 3 नेपाली लोकबाजाको अब जति पनि एक्सर्साइजहरू छ, एक्सर्साइज र तपाईहरुलाई अब आवश्यक पर्ने नोट्सहरू पनि म तपाईहरुलाई चाहिँ प्रोभाइड गर्न गइरहेको छु। र मलाई लाग्छ कि तपाईहरुलाई अब यति तपाईहरुले जानिसकेपछि अब पुग्छ, अब यतिले तपाईहरुलाई धेरै नै सहयोग गर्नेछ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र अघिल्ला तपाईहरुले एकाइहरूका जस्तै एकाइ 1, एकाइ 2 र एकाइ 3 का नै पहिलो र दोस्रो पार्टको भिडियो तपाईहरुले हेर्नु भएको छैन भने तपाईहरुले यसै च्यानलको प्लेलिस्टबाट पनि गएर हेर्न सक्नुहुन्छ। त्यहाँ मैले अब थुप्रै भिडियोहरू बनाएर राखिदिएको छु, जुन चाहिँ तपाईहरुलाई एसईई प्रिपरेसन गर्नको लागि पनि धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नेछ। सो लागो विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोलाई सुरु गरौँ। र भिडियोलाई सुरु गर्नुभन्दा म तपाईहरुलाई पहिला भन्न चाहन्छु कि तपाईहरु भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई पनि आफ्नो साथीसँग सेयर गरिदिनु होला। ल त अब भिडियोलाई सुरु गरौँ। सो यहाँ हामी नेपाली फोल्क म्युजिकल इन्स्ट्रुमेन्टको बारेमा कुरा गर्न गइराखेको छौँ। सो ल त यहाँ हेर्ने हो भने अब हाम्रो अब यो च्याप्टरबाट तपाईँहरूलाई सम्मुख संक्षिप्त भन्नाले छोटा खालका प्रश्नहरू चाहिँ सोधिन सक्ने सम्भावना धेरै नै रहेको चाहिँ हुन्छ। सो यता हेर्नुहोस्, अब क्वेसन हेर्ने हो भने यहाँ हेर्नुहोस्, अब तपाईँको समुदायमा कुन कुन लोकबाजा प्रचलित छन् र ती बाजाहरू कस्ता अवसरमा बजाइन्छन्, कुनै चार बाजाको विशेषतालाई संक्षिप्त रूपले जानकारी गराउनुहोस्। र यो प्रश्न निकै नै राम्रो रहेको छ। सो यता यसलाई हामी हेर्ने हो भने अब मेरो समुदायमा प्रचलित लोकबाजाको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब म गण्डकी प्रदेशमा बसोबास गर्छु, तपाईँ कुन प्रदेशमा बसोबास गर्नु? जस्तै म वास्तवमा भन्ने हो भने म मधेस प्रदेशमा अहिले बसोबास गर्दैछु। यो प्रश्नमा भनेको छ कि म गण्डकी प्रदेशमा बसोबास गर्छु। अब तपाईँ कुन प्रदेशमा बसोबास गर्दै हुनुहुन्छ त्यो अनुसार तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ रहेको छ, अब मेरो समुदायमा विभिन्न लोकबाजाहरू प्रचलनमा रहेका छन्, त्यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। तर यो जुन प्रदेश छ त्यो आफ्नो कहाँ बस्नुहुन्छ, कुन प्रदेशमा बस्नुहुन्छ त्यो हिसाबले चेन्ज गर्दै जानुहोला। त्यसपछि अब तीमध्ये मुख्य चार बाजाको यता छ संक्षिप्त विवरण निम्नानुसार रहेको छन् भनेर तपाईँहरूले यहाँ बुझिराख्नुपर्ने हुन्छ। सो अब तपाईँहरूले यहाँ बाजाको नाम, त्यसपछि अब संक्षिप्त रूपमा तपाईँहरूलाई यहाँ विशेषता पनि यहाँ उल्लेख गरिएको छ। सो अब म तपाईँहरूलाई विशेषता पनि अब उल्लेख गर्न गइरहेको छु। सो यता हेर्नुहोस्, ल अब यहाँ रहेको छ हाम्रो बाजाको नाम, त्यसपछि संक्षिप्त विवरण जसलाई हामी भन्न सक्छौँ विशेषता। सो पहिलो रहेको छ हाम्रो मादल। सो यता हेर्नुहोस्, सो मादलको बारेमा हेर्ने हो भने हाम्रो समुदायको सबैभन्दा प्रचलित बाजाको नाम मादल हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि यो बाजा अब लोकगीत, त्यसपछि दोहोरी गीत र नृत्यका अवसरमा बजाइन्छ यो मादललाई। त्यसपछि मादलको बनोटको कुरा गर्ने हो भने मादल काठ तथा बाख्राको छालाबाट बनेको बाजा हो मादल। त्यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि यसलाई दुई हातले ठोकेर बजाइन्छ भने पनि लेख्न सक्नुहुन्छ। ल यति लेख्दै जानुपर्छ। त्यसपछि अब हाम्रो रहेको छ ख नम्बरमा सारङ्गी। ख नम्बरमा तपाईँले बुझ्नुपर्छ सारङ्गी। सो हाम्रो समुदायका जान्छ, सो हाम्रो समुदायका गन्धर्व जातिले सारङ्गी बाजा जान्छ बजाउने गर्दछन्। सो यो बाजा काठ तथा तारद्वारा निर्माण गरिन्छ, त्यो लेख्नुहोला। त्यसपछि सारङ्गी जुनसुकै अवसरमा पनि बजाउने गरिन्छ यो सारङ्गी। सो सारङ्गीसँग गाइने गीतले हाम्रै गाउँघरका कथा व्यथा सुनाएका हुन्छन्। ल यो सारङ्गी त्यसमा चाहिँ प्रयोग बढी गरिएको हुन्छ। ल यसरी चाहिँ तपाईँहरूले बुझ्दै जानुपर्ने हुन्छ। ल अब अर्को छ हाम्रो सनई। सो यता हेर्नुहोस् ग नम्बरमा सनई छ। सो सनई अब पञ्चे बाजा समूहमा पर्ने लोकबाजा हो। पाँचवटा बाजाहरूको समूहलाई हामी भन्छौँ पञ्चे बाजा। सो सनई भनेको पञ्चे बाजा समूहमा पर्ने लोकबाजा हो र पञ्चे बाजा के हो त्यो मैले भनिदिएँ, पाँचवटा बाजा मिलेर एउटा धुन निकाल्ने खालको बाजा। त्यसपछि यता हेर्नुहोस्, अब यो बाजा पित्तल धातुबाट निर्माण गरिएको हुन्छ। सो यो बाजा दमाई जातिका कलाकारले बजाउने गर्दछन्। त्यसपछि सनई बाजा विवाह भयो, त्यसपछि व्रतबन्ध भयो तथा कुनै अब खुसियालीका अवसरमा चाहिँ बजाइने गरिन्छ। त्यो चाहिँ तपाईँहरूले यता बुझिराख्नु पर्ने हुन्छ। सो अब यसरी चाहिँ हामीले अगाडि पनि बढ्नुपर्छ। सो अब यति चाहिँ तपाईँले नोट गर्नुहोला। त्यसपछि अर्को छ हाम्रो शङ्ख। यता छ शङ्ख। यो सो शङ्ख हेर्नु हो भने ब्राह्मण जातिमा बढी प्रचलित रहेको देखिन्छ। ब्राह्मणले चाहिँ बढी शङ्ख बजाउने गरिन्छ, यति बुझ्नुहोस्। त्यसपछि यो सामुद्रिक किराको यता छ, अब यो सामुद्रिक किराको गुणद्वारा तयार गरिन्छ। सो यो बाजा पूजा आजा र मृत्युको अवसरमा चाहिँ बजाउने गरिन्छ र नकारात्मक एनर्जीलाई पनि हटाउनको लागि पनि के गर्छ त यो हाम्रो शङ्खको प्रयोग गरिन्छ। सो अब निष्कर्षमा बुझ्ने हो भने अब यसरी हाम्रा लोक बाजा विभिन्न विशेषताले युक्त देखिन्छ भन्दै तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि त हुन्छ अब 2 नम्बरमा छ अब प्रश्न उत्तर। यो त यसरी हाम्रो 1 नम्बरको चाहिँ भइसक्यो। त्यसपछि 2 नम्बरको कुरा गर्ने हो भने अब नेपाली पञ्चे बाजा समूहमा पर्ने बाजाको नाम लेखी तिनीहरूको विशेषतालाई अब संक्षिप्त रूपले जानकारी गराउनुहोस् त्यो भन्दैछ। सो अब यसलाई हामी लेख्ने प्रयास गऱ्यौँ भने सो नेपाली पञ्चे बाजाको संक्षिप्त जानकारी सो तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। सो यता हुन्छ अब एकैसाथ बजाइने 5वटा बाजाको समूहलाई हामी भन्छौँ पञ्चे बाजा, जुन मैले तपाईँलाई अघि पनि भनेको नै हो। त्यसपछि विवाह लगायतका विभिन्न विवाह लगायतका विभिन्न अवसरमा पञ्चे बाजा बजाउने चलन छ, त्यो पनि बुझ्नुपर्छ। सो पञ्चे बाजाहरू अब निम्नअनुसार रहेका छन् भनेर तपाईँहरूले लेखिराख्नुपर्ने हुन्छ। सो बाजाको नाम यता हेर्नु हो भने अब यसमा यता हेर्नुहोस् पहिलो छ हाम्रो, त्यसपछि संक्षिप्त विवरण पनि तपाईँहरूले बुझिराख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् पहिलो रहेको छ हाम्रो दमहा, यता हेर्नुहोस् जसलाई हामी नगरा पनि भन्छौँ, अर्को नाम यसको नगरा पनि हो। सो यता हेर्नुहोस् अब यो बाजा यता हेर्नुहोस् तामाको भाँडोमा चाहिँ छाला मोडेर चाहिँ बनाइन्छ। यो जुन हाम्रो दमहा छ जसलाई हामी नगरा पनि भन्छौँ, यो बाजा चाहिँ तामाको भाँडोमा छाला मोडेर चाहिँ बनाइन्छ। त्यसपछि अब यसलाई बनाउनको लागि यता हेर्नुहोस् अब यसलाई बजाउनको लागि बनाउनको लागि के भन्छ त गजा अथवा जसलाई हामी भन्न सक्छौँ छोटो लट्ठीको पनि प्रयोग गरिन्छ। त्यसपछि यो बाजा अर्धगोलाकार खालको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो दमहा कस्तो हुन्छ, यहाँ यो चित्रमा पनि तपाईँहरूले देखाइएको छ। सो यो चित्रबाट पनि तपाईँले दमहालाई अवलोकन गर्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् ल यसरी चाहिँ हाम्रो भयो। त्यसपछि अब अर्को छ ट्याम्को, यता हेर्नुहोस् अब ट्याम्को। सो यता हेर्नुहोस् अब यो बाजा पनि अब यता हेर्नुहोस् पनि तामाको भाँडोमा चाहिँ छाला मोडेर चाहिँ तयार गरिन्छ। सो अब यसलाई बजाउनको लागि चाहिँ के गर्छ त गजाको प्रयोग गरिन्छ। सो अब यो दमहाभन्दा निकै सानो आकारको हुन्छ, यो दमहाभन्दा चाहिँ सानो हुन्छ। ल ट्याम्फो पनि कतै कतै यसलाई ट्याम्फो पनि भन्छ, कतै कतै यसलाई ट्याम्को पनि भन्ने गरिन्छ। सो त्यो चाहिँ भयो। ल त्यसपछि छ हाम्रो नरसिङ्गा, यता हेर्नुहोस् नरसिङ्गा। सो यता हेर्नुहोस् यो बाजा चाहिँ तामा जुन छ धातुबाट चाहिँ निर्माण भएको हुन्छ। त्यसपछि अब यसलाई दुई हातले चाहिँ के गर्छ त अब समाएर, दुई हातले समाएर त्यसपछि मुख यता हेर्नुहोस् मुखले फुकेर चाहिँ यसलाई बजाइने गरिन्छ। त्यसपछि यो बाजा धनु जस्तै नै अब घुमेको चाहिँ अथवा धुमेको चाहिँ हुन्छ भनेर तपाईँहरूले अब यसरी उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ हाम्रो अब सनई। सनईको बारेमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ अघि नै भनिसकेको छु। सो यो एकतिर सुकेको र अर्कातिर चाहिँ फुकेको पित्तलबाट बनेको बाजा हो। सो यसलाई यता हेर्नुहोस्, सो यसलाई अब हातका औँलाहरू चलाइ मुखले चाहिँ फुकेर बजाइन्छ भनेर पनि तपाईँहरूले बुझ्नु पनि पर्ने हुन्छ। सो अब अर्को छ हाम्रो अङ्ग नम्बरमा झ्याली, जसलाई हामी झम्टा पनि भन्छौँ। यो त हाम्रो मधेस प्रदेशमा पनि बढी पूजाआजामा त्यो बढी चाहिँ बजाउने गरिन्छ। सो यता हेर्नुहोस् यो बाजा चाहिँ काँस, जसलाई हामी चरेस पनि भन्छौँ, धातुबाट चाहिँ अब निर्माण गरिन्छ। सो झ्याली बाजा दुईवटा प्लेट जस्तै नै यता हेर्नुहोस् दुईवटा प्लेट जस्तै अब आकारको हुन्छ। सो यी दुई प्लेटलाई चाहिँ दुई हातले चाहिँ जुधाएर अब एक अर्कामा चाहिँ ठक्कर खुवाएर के गर्ने गरिन्छ त बजाउने गरिन्छ। सो यति चाहिँ तपाईँहरूले ल बुझ्नुहोला। त्यसपछि अर्को छ हाम्रो यता हेर्नुहोस् 3 नम्बरमा अब तपाईँले मनपर्ने कुनै एक लोक बाजाको सचित्र विवरण प्रस्तुत गर्नुहोस्। सो यहाँ तपाईँले दिएको छ। सो तपाईँले कुन लोक बाजा चाहिँ बढी मनपर्छ त्यसको चाहिँ सचित्र चित्र बनाएर नै वर्णन गर्न भन्छ। सो यता हेर्नुहोस् अब मलाई मनपर्ने लोकप्रिय लोकबाजा मादल हो। सो यता हेर्नुहोस् अब पूर्व मेचीदेखि पश्चिम अब महाकालीसम्म, उत्तरको हिमाली क्षेत्रदेखि अब यसरी दक्षिणको तराई मैदानसम्म लोकप्रिय रूपमा बजाइने बाजाको नाम हो मादल। सो यता मादलको बारेमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। मादल यसलाई हामी ढोलक पनि भन्छौँ, ढोलक जस्तै नै छ। सो अब मादललाई लोकगीतमा मुख्य बाजा र आधुनिक गीतमा सहायक अब बाजाको रूपमा बजाउने गरिन्छ भनेर बुझ्नुपर्छ। त्यसपछि यता हेर्नुहोस् अब यो बाजा सम्पूर्ण जात जातिका अब केटाकेटीदेखि युवा युवती लगायत अब बुढाबुढीसम्म पनि त्यतिकै लोकप्रिय रहेको छ। सो मादल बजाउन काठलाई खोप्रो ढुङ्ग्रे जस्तो सुनाउनु बनाउनु पर्छ। सो त्यो पातलो ढुङ्ग्रोलाई छालाको मसिनो तुनाले बाँधेर अब दायाँ बायाँ पनि छालाले नै मोड्नुपर्छ। सो दायाँ बायाँको छालामा लगाइएको कालो दागलाई अब खरी भन्छौँ। यो जुन लगाएको हुन्छ कालो दागलाई त्यसलाई हामी भन्छौँ खरी हो, कालो भागलाई खरी भनिन्छ। ल त्यसपछि रहन्छ अब मादलको एकातिरको भाग केही ठुलो र अर्कोतिरको भाग चाहिँ केही सानो खालको बनाइएको हुन्छ। सो अब ठुलो भागबाट चाहिँ आएको आवाजलाई भालेर सानो भागबाट आएको आवाजलाई हामी पोथी स्वर भनिन्छ। सो यो नामाकरण गरिएको छ। त्यसपछि नेपालबाट विदेशतिर सबैभन्दा बढी बिक्री हुने अब लोकबाजा पनि मादल नै हो। नेपालबाट चाहिँ विदेशतिर चाहिँ बढी मात्रामा बिक्री हुने बाजा हो यो। त्यसपछि मादललाई घाँटी वा कम्मरमा झुन्ड्याएर पनि तथा काखमा चाहिँ राखेर पनि यसलाई बजाउने गरिन्छ। जस्तै होलीको गीतमा पनि बजाउँछ, अब कुनै कुनै यस्तो तिहारहरू हुन्छ नि, त्यस्तो तिहारहरूमा पनि बजाउने गरिन्छ। देवी देवताको पूजामा पनि यसलाई धेरै नै पूजाआजा भयो त्यस्तोमा पनि धेरै बजाउने गरिन्छ। त्यसपछि यो बाजा सबै जाति र सबै क्षेत्रमा उत्तिकै लोकप्रिय रूपमा बजाउने गरिन्छ भनेर बुझिराख्नु पर्ने हुन्छ। सो यसरी बुझ्दै जानुहोला। ल त्यसपछि अब तपाईँहरूलाई चौथो नम्बरमा रहेको छ हाम्रो नेपाली लोकबाजा नेपालीहरूका पहिचान हुन्। अब यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। सो अब यसलाई हामीले लेख्न खोज्यौँ भने सो यसलाई हामी यसरी लेख्न सक्छौँ। सो नेपाली लोकबाजा नेपालीहरूका पहिचान हुन् भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि त अब लोकबाजा भनेका परम्परागत साङ्गीतिक अब यन्त्र हुन्। सो यस्ता साङ्गीतिक यन्त्रले लोक तथा आधुनिक गीतमा के गरेको हुन्छ त सङ्गीत भर्ने काम गरेका हुन्छन्। सो लोकबाजा निर्माणका लागि अब आफ्नै देशका स्रोत साधनको चाहिँ प्रयोग गरिएको हुन्छ। सो लोकबाजा निर्माणका लागि प्राय हाते सिपको प्रयोग बढी चाहिँ गरिन्छ, त्यति चाहिँ बुझ्नुपर्छ। त्यसैले अब नेपाली लोकबाजाले पनि नेपालीको पहिचान बोकेका हुन्छन्। सो यो कुरालाई तलका उदाहरणद्वारा पुष्टि गर्न सकिन्छ भने चाहिँ लेख्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले बुझ्दै जानुपर्ने हुन्छ। ल यसरी चाहिँ बुझ्दै जानु होला। त्यसपछि यता हेर्छ, अब यता हेर्नु हो भने अब क नम्बरमा कतिपय नेपाली लोकबाजाले जातीय पहिचान बोकेका हुन्छन्। जस्तै यता हेर्छ, जस्तै पञ्चेबाजा तथा नोमती बाजा दमाई जातिका चाहिँ गौरव मानिन्छ। त्यसपछि शङ्ख भयो, शङ्ख घण्ट बाजालाई ब्राह्मण जातिले प्रयोग गरिएको देखिन्छ, यो जातिगत पहिचान भयो। त्यसै गरी सारङ्गी बाजाले गन्धर्व र टुङ्गाले चाहिँ शेर्पा तथा डम्फु बाजाले तामाङ जातिको पनि पहिचान गराएका छन् भनेर चाहिँ लेख्नु होला। त्यसपछि यता हेर्छ, अब कतिपय लोकबाजाले चाहिँ स्थान विशेषको पनि पहिचान गराएका छन्। जस्तै यलम्बरलाई हेर्ने हो भने मुर्चुङ्गा भयो तथा बिनायो भयो जस्ता बाजाले चाहिँ के गर्छ त पूर्वी पहाडीको पहिचान गराएका हुन्छन् भने सारङ्गी बाजाले गण्डकी प्रदेशलाई अब चिनाएका हुन्छन्, लेख्नु होला। त्यसपछि यता हेर्छ, अब नेवारी समुदायलाई यता हेर्छ लोकबाजामा सबैभन्दा बढी चाहिँ धनी मानिन्छ, त्यो लेख्नु होला। त्यसपछि काठमाडौँ उपत्यकामा मात्र 60 भन्दा बढी चाहिँ लोकबाजा चाहिँ प्रचलनमा रहेका छन्, त्यो लेख्नु होला। त्यसपछि यता हेर्छ, अब लोकबाजाले हाम्रो जातीय भयो, धार्मिक तथा स्थान विशेषको पहिचान गराएका हुन्छन्। त्यसपछि त्यसैले नेपाली लोकबाजालाई नेपालीको पहिचान मान्ने गरिन्छ, लेख्नु होला। ल यसरी चाहिँ भयो हाम्रो। त्यसपछि अब यता हेर्नुहोस् 5 नम्बरमा तपाईँको समुदायमा एकतिर ड्रम सेट सहितको पप गीत र अर्कोतर्फ लोकबाजा सहितको सांस्कृतिक कार्यक्रम सञ्चालन भइरहेको छ। अब यस्तो अवस्थामा तपाईँ कुन सांस्कृतिक कार्यक्रममा सहभागी हुनुहुन्छ, किन, कारण दिएर अब लेख्नुहोस् तपाईँले यता भन्दैछ। सो त्यहाँनिर अब म लोकबाजा सहितको सांस्कृतिक कार्यक्रममा चाहिँ सहभागी हुन्छु, यता बन्छु। सो अब यसको चाहिँ कारण के रहेको छ, यता हेर्छ मैले आफ्नो मौलिक लोकगीत, लोकबाजा त्यसपछि लोकनृत्यको महत्त्वलाई नजिकबाट चाहिँ बुझेको छु। त्यसपछि हाल मैले आफ्ना लोकगीत र लोकबाजा भयो त्यसपछि नृत्यको बारेमा चाहिँ निम्नानुसारको महत्त्व पनि अब बुझेको छु भनेर लेख्नुहोला। त्यसपछि त्यहाँ हेर्नुहुन्छ अब यसरी लेख्नुहोला, हाम्रा लोकगीत भयो, नृत्य भयो र बाजाहरू हाम्रा मौलिक पहिचान हुन् भनेर लेख्नुहोला। त्यसपछि अब ख नम्बरमा यस्ता सम्पदाले हाम्रो सांस्कृतिक इतिहासलाई जिउँदो राख्ने काम पनि गरेका छन्, यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्छ अब ग नम्बरमा यिनै सम्पदाले चाहिँ हाम्रो समाजमा मनोरञ्जन प्रदान गरेका हुन्छन्। त्यसपछि यिनले हामीलाई विश्व सामु चिनाउने र पर्यटन व्यवसायमा सहयोग गर्ने काम पनि गरेका हुन्छन् भनेर लेख्नुपर्छ। त्यसपछि अब निष्कर्षको रूपमा लेख्दाखेरि अब हामी जस्ता युवा पुस्ताले अब यसको महत्त्व बुझ्न सकेनौँ भने अब अरू कसले बुझ्न त? सो हामी नै विदेशी संस्कृतिको पछि लागेर आफ्नो संस्कृतिलाई भुल्यो भने अब यसको रक्षा कसले गर्ने त? सो त्यसैले म आफ्नो मौलिक पहिचान पछि झल्काउने लोक सांस्कृतिक कार्यक्रममा चाहिँ सहभागी बन्नेछु भन्दै यसरी लेख्नुहोला। सो यसरी मैले तपाईँहरूलाई अब यो जुन हाम्रो नेपाली लोकबाजा अब एकाइ 3 अन्तर्गत पर्ने पाठ 3 को मैले तपाईँहरूलाई अब आवश्यक पर्ने महत्त्वपूर्ण प्रश्नहरू र त्यसको उत्तरसहित मैले तपाईँहरूलाई अब व्याख्या गरेर तपाईँहरूले नोट्सहरू भयो, एक्सर्साइजहरू भयो, जबै मैले तपाईँहरूलाई प्रोभाइड गराएँ। सो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ तपाईँहरूले कमेन्ट मार्फत चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ दिनुहोला र म भेट्छु तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। ल त थ्याङ्क यू विद्यार्थी भाइ बहिनीहरू।